शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शनको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 014487641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग आफ्ना विगत वर्तमान भविष्य, ग्रह दशा, भाग्य कुण्डली, चिना, जन्म पत्रिका हेर्न बनाउन चाहनुहुन्छ भने 9868163536, 9869936650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीहरूले मानिसका आवश्यकताहरू अनन्त हुन्छन्, आवश्यकताहरू अनन्त हुन्छन्। आर्थिक अवस्था, धन जन र आफ्नो कार्यक्षमताहरू सीमित हुन्छन्। त्यसो भएर असीमित आवश्यकताहरूलाई सीमित साधनले पुरा गरिरहनु परेको हुन्छ। त्यसो भएर मानिसलाई कस्तो बन्दा के समय परिस्थितिले कहिले कहाँ पुर्याउँछ त्यो कसैले थाहा हुँदैन, तर मेरा समय परिस्थिति कस्ता आउँदैछन् त्यो बुझ्नुपर्छ। त्यसो भएर हिरा आफै चम्किन्छ, सिसा प्रकाशद्वारा चम्किन्छ। मानिस भनेको एउटा हिरा हो, त्यसो भएर आफै चम्किन सिक्नुपर्छ। त्यसो भएर सिसा भनेको प्रकाशद्वारा मात्र चम्किन्छ। सिसामा उज्यालो पऱ्यो भने मात्रै, प्रकाश लाइट पऱ्यो भने मात्रै चम्किन्छ, नत्र चम्किँदैन। त्यसो भएर मानिस हिरा हुन्छ। त्यसो भएर मानिसले कर्म गरेपछि फल प्राप्त हुन्छ। आफ्ना कर्म, दशा, भाग्य, कुण्डली के छन्, कस्तो कर्म छ, त्यही अनुसार अगाडि बढ्न सिक्नुपर्छ। त्यस्तो भएर भगवान भन्नुहुन्छ पूजा तीन तरिकाले गरिन्छ। सत्ययुगमा, त्रेतायुग, द्वापरयुग, कलियुग। कलियुगमा सत्ययुग, त्रेतायुग, द्वापरयुगमा भगवानले भन्नुहुन्छ पूजा तीन तरिकाले गरिन्छ। वैदिक भनेको मठ, मन्दिर र मूर्तिमा। हामीहरू मठ मन्दिरमा जान्छौँ, मूर्तिहरूमा पूजा गर्छौँ। र दोस्रो चाहिँ तान्त्रिक भनिन्छ। एउटा मन्त्र उच्चारण गरे पनि मान्छेलाई सफल हुन्छ, ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ भनिएको छ। मिश्रित भनिन्छ। मिश्रित भनेको पूजा दान, पूजा पनि गर्न सकिन्छ, दान दिएर पनि पवित्र हुन सकिन्छ। धारण भनिन्छ। धारण भनेको विभिन्न मन्त्रहरू, विभिन्न रत्नहरू पनि धारण गरिन्छ। त्यसो भएर भगवानहरूले तीन तरिकाले आफ्ना कर्महरू गर्न सकिन्छ भनिएको छ। त्यसो भएर भगवान भन्नुहुन्छ मेरा मूर्ति 8 प्रकारका छन्। पत्थरको, काठको, धातुको, माटोको, चन्दनको, चित्रको, मनोमय, मणिमय भनिन्छ। मणि भनेको रत्नहरू, मनोमय भनेको मनमा, विचारमा, आत्मामा लिने, चित्र भनेको कागजहरूका चित्रहरूमा, चन्दन भनेको टीकाहरूमा, र माटो भनेको माटाले बनाएका मूर्तिहरूमा, धातु भनेको सुन, चाँदी, हिरा, मोती, फलाम, काठ भनेको काठबाट पनि बनेका हुन्छन्, पत्थरबाट पनि बनेका हुन्छन्, ढुङ्गाबाट पनि बनेका हुन्छन्। त्यसो भएर मेरा मूर्तिहरू 8 प्रकारका छन्। माटोको मूर्ति चन्दन, चित्र र स्नान गर्नु पर्दैन, त्यसलाई चाहिँ छोइदिए पनि हुन्छ, पूजा गरे पनि हुन्छ। धातु, ढुङ्गा र चाँदी, सुनलाई चाहिँ धोई पखाली गरेर पूजा गर्नुहोस् भएको भगवान भन्नुहुन्छ। त्यसो भएर मनोमय भनेको हृदयमा राख्नुहोस्, हृदयले सम्झिएर पनि ध्यान मनन गर्न सकिन्छ। त्यसो भएर भक्तको जलबाट पनि म शुद्ध हुन्छु भन्नुहुन्छ भगवानले। भगवानले अब तपाईँको सुनका तामाहरू, कचौराहरू, गिलासहरू छन्, तपाईँ सुनको थालीमा, सुनको पालामा दियो बत्ती बाल्नुहुन्छ। तर गरिब मानिसहरू के गर्छन् त, एउटा दुनामा, एउटा चाहिँ के छ माटोको भाँडोमा पनि सबैको मन, विचार, कर्म एउटै हो। भगवानले सबैलाई एउटै फल दिनुहुन्छ, तर कर्म हो, कसले कस्तो कर्म गर्छ त्यही अनुसारको फल प्राप्त हुन्छ। त्यसो भएर सियो दान गर्ने भनिन्छ। सियो दान गर्नेलाई, फलामको सियो दान गर्नेलाई उस्तै फल प्राप्त होला, सुनको सियो दान गर्नेलाई उस्तै फल प्राप्त होला। किनभने छ उसले दान गर उसलाई उही प्राप्त हुन्छ, छैन उसले उस्तै दान गरो त्यसलाई त्यस्तै फल प्राप्त हुन्छ। त्यसो भएर मैले कस्तो कर्म गर्ने र त्यो फल मैले कस्तो प्राप्त गर्ने त्यो आफूले विचार गर्नुपर्छ। अब कसैलाई धनी हुँदैमा भगवान्ले धेरै दिने, गरिब हुँदैमा थोरै दिने होइन। भगवान्ले त सबैलाई समान दिनुहुन्छ, तर कर्म कस्तो गर्छ त्यही अनुसारको फल प्राप्त हुने हो। त्यसो भएर बढी मिहिनेत गरेर पढ्छ राम्रै बन्छ के अरे। अब पढाइमा के हुन्छ भने भए पास नभए अभ्यास भनिन्छ कि, भए पास नभए अभ्यास गर्ने मान्छेलाई त्यस्तै फल प्राप्त हुन्छ। यस्तै भने दर्शकले हाम्रो टेलिफोन सम्पर्कमा कुनै दर्शक महानुभाव आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ। हेलो, हेलो।
हामीले तपाईहरुलाई यिनै ग्रह विधि प्रक्रियाबारे नै जानकारी गराउँछौँ।
हेलो।
त्यसो भएको हुनाले सफल असफल बनाउने ग्रहकै then हुन्छ। हेलो नमस्कार हजुर।
हेलो हजुर गुरु।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
नमस्ते। डोटीदेखि हजुर।
डोटीदेखि। कसको बारेमा होला?
आफ्नै बारेमा हजुर।
जन्म साल महिना कति बताउनुहोस्।
2036 साल
2036 साल
वैशाख 28 गते,
1 महिना 28 गते, समय भन्नुहोस्।
समय दिउँसो 1 बजे,
दिउँसो 1 बजे। जन्म जिल्ला?
डोटी।
डोटी। अब 28 गते जन्मिनु भएको छ के अरे, अब सरकारी जागिर खानुभएको छ भने सचेत रहनु होला। सरकारी जागिरमा बहुत दुविधा बनाउँछ 28 गते जन्मिने मान्छे हो। के गर्नुभयो?
छैन हजुर सरकारी।
त्यही हो, हुँदै हुँदैन त अब के गर्ने, उता सराफी एक प्रयास। शुक्रबारको जन्म तुला राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर तुला राशि।
तुला राशि हेर्नुहुन्छ। अलि स्वाति राहुको नक्षत्र परेको रहेछ के अरे, पेटको र तल्लो पेट महिलाको भएपछि, अब पुरुष भएपछि पाइल्स पत्थरी के, अनि तपाईँको अलिकति सन्तानबाट दुविधा छ भन्छ, के छ सन्तान?
हजुर सन्तान ठिकै छन् हजुर,
छोरा कति छन्?
दुईवटा।
अनि छोरी एउटै हुन्?
हजुर छैनन् छोरी,
ए ठिक छ। अनि त्यहाँबाट के छ तपाईँको त लग्न स्थानमा राहु र शनि सराफी योग परेको छ, सराफी योग र अनि त्यहाँबाट अष्टमी स्थान चौथो स्थान माता स्थानमा मङ्गल गएर बसेको छ। जन्मदिने माता पिताको हालखबर के छ?
उहाँहरू पनि ठिकै हुनुहुन्छ
केही अपरेसन भएको छैन तपाईँको र जन्मदिने माता पिताको?
हजुर। अब विशेष गरी मेरो व्यक्तिगत स्वास्थ्य र अनि मेरो अलि नोकरी चाहिँ स्थिर भइरहेको छैन, त्यो हेरिदिनु होला
तपाईँको थाई जागिर छैन, मैले भनिदिइहालेँ, थाई जागिर हुँदैन।
हजुर।
तपाईँले प्रयास गर्नुहोस्। अस्थायी हुनुहुन्छ, करारमा स्कुलमा हुनुहुन्छ कि कुनै अफिसमा?
हजुर प्राइभेट छ हजुर अफिसमा।
त्यही त। अनि त्यहाँबाट अब 36 सालको भन्नुहुन्छ र तपाईँ लोकसेवा लडेर थाई हुन त गइसक्यो त के गर्नुहुन्छ त अब?
हजुर त्यो त अब प्राइभेट छ, त्यो पनि स्थिर छैन।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2036 साल 1 महिना 28 गते शुक्रबार परेको छ, स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ, स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ, राशिमा तुला राशि छ। अब तपाईँको के छ भन्दा सरकारी जागिर छैन, मैले पहिले भनिदिइहालेँ, किनभने 28 गते जन्मेको छ भने अब सानैमा ग्रहका विधि प्रक्रिया गऱ्यो भने नहुने होइन, हुन्छ। लग्नस्थानमा शनि छ, लग्नस्थानको शनिले विदेशै जाने हो। लग्नस्थानको शनिले जन्मस्थानबाट धेरै टाढा राख्छ। राहु र शनि सराफी योग छ, सराफी योगले 1000 लिटर दुधमा एक थोपा कागती जसरी परेर जीवन बर्बादी पार्छ त्यसरी नै बर्बादी पार्छ भनिएको छ। त्यसो भएर राहु र शनि छ लग्न स्थानमा, चोटी बनाउँछ, खोटी बनाउँछ, हात खुट्टा चोटपटक लाउँछ, दुई विवाह पनि गराउँछ, ऋणी रोगी श्रीमती पनि बनाउँछ। श्रीमतीबाट भने लग्न स्थानको राहुले ठिक गर्दैन, त्यसैमा 5 लेखा छ। राहु र शनि सराफी योगको शान्ति गर्नुहोस्, राहुको एउटा गोमेद धारण गर्नुहोस्। भविष्यमा सन्तानबाट पनि सुख मिल्दैन भन्छ। अब सन्तान टाढा गएर बसे अथवा के गरे सन्तानले पनि हेर्दैन भनिएको छ। राहु र शनि सराफी एकको 1.25 लाख शान्ति गर्नुहोस्, गाईको घिउ जौ तिलले होमन गर्नुहोस्, 1.25 लाख गनेर बकाइदा 1.25 लाख पुर्याउनुहोस्। राहु र शनि सराफी योग तपाईँको स्थायी जागिर हुन असम्भव छ, किन भन्दाखेरि सराफिक योगले पूर्णता हुन दिँदैन। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा चन्द्रमा छ, तेर्सो स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। प्राइभेट सङ्घ संस्थामा यस्तै उस्तै परे त सरकारी जागिरको करारमा पनि राख्छ, तर त्यस्तो स्थानको चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रीय योग परेको छ। केन्द्रीय योगले जति नै भए नि दरिद्र बनाउँछ, आत्मा धन पैसा टिक्दैन। तपाईँसँग करोडौँ रुपियाँ होला ब्याङ्क ब्यालेन्स, तर के छ त भन्दाखेरि आज म ब्याङ्कमा जान पाइनँ, खोइ 2-4 हजार रुपियाँ 1-2 लाख रुपियाँ सापटीले त 2-4 दिनपछि ब्याङ्क ल्याएर बुझाउँला भन्ने त्यतिसम्म गराउँछ। चन्द्रमा कमजोर छ, चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रिक योग छ। त्यसो भएर बिहानै उठ्ने, आमालाई ढोवर्ने, आमाबाट आशीर्वाद लिने, आमाको हातबाट एउटा चाँदीको लकेटमा मोती हालेर रोहिणी नक्षत्र पारेर सोमबारको दिन जीवनभर गलामा धारण गर्ने, त्यही नै सौभाग्य हुन्छ तपाईँको आमाको आशीर्वाद। सोमबारको दिन सूर्यलाई जल चढाउने, महालक्ष्मीलाई पुज्ने र चाँदीको इन्द्रस्तुको फोटा बनाएर ढोकामाथि राखेर सधैँ औँसी पूर्णिमा सेतै सेतो पदार्थले पूजा गर्ने। विधि प्रक्रिया धेरै छन् जान्न चाहेपछि अब त्यो विचार तपाईँले गर्ने हो। तपाईँको इच्छा गच्छे अनुसार गर्नुहोस्, नत्र भने महालक्ष्मीको एउटा 5 रुपियाँ फोटा किन्छ, त्यो फोटालाई पूजा गरिरहनुहोस्, धन अडिन्छ। चौथो स्थानमा कुनै ग्रह छैन, पाँचौँमा छैन, छैटौँमा छैन, सप्तम स्थान केतु, लग्न स्थानमा राहु, सप्तम स्थानको 2-3 विवाह हुनु, श्रीमती रोगी हुनु, आफू रोगी बनाउनु, पति अन्त्य च पत्नी, पत्नी अन्त्य च पति। लग्न स्थानको राहु, सप्तम स्थानको केतुले त्यही नै। अष्टम स्थानमा शुक्र छ, अष्टम स्थानको शुक्रले पूर्ण आयु त दिन्छ, तर चाहिँ यो ग्रहको शान्ति विधि प्रक्रिया र आयुमा पनि त्यति देखिँदैन, किनभने केन्द्रपति कुनै पनि शुभ ग्रह छैन। भाग्यस्थानमा सूर्य र बुध छ, भाग्यस्थानको सूर्य र बुधले सरकारी जागिर दिन्छ। त्यसैमा बुध र मङ्गल छ, राष्ट्रपति योग परेको छ, राजनीतिमा लागु भने मन्त्री पनि हुन्छ। अब राष्ट्रपति योगले पति अन्त्य छ पत्नी, पत्नी अन्त्य छ पति भन्छ। माथि पनि भाग्यस्थानमा मङ्गल छ, भाग्यस्थानको बुध र मङ्गलले युनिभर्सिटीका लेक्चर बनाउँछ।
सूर्य र बुधले उद्योगपति बनाउँछ। सूर्य र मङ्गल ज्वालायोगले अग्निबाट भयबाट डर पनि हुन्छ। त्यसो भएको कारणले सूर्य र मङ्गल ज्वालायोगको पनि शान्ति गर्नुहोस्। तपाईँलाई आंशिक काला सर्पयोग परेको छ। आंशिक काला सर्पयोगले जुहारी लानेहरू सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले जीवन बर्बादीतिर पनि लान्छ भन्छ। आंशिक काला सर्पयोग परेको छ, पूर्ण काला सर्पयोग होइन, आंशिक काला सर्पयोग गरेको छ। दशौँ 11मा कुनै गरेको छैन। बाह्रौँ स्थानमा बृहस्पति छ। बाह्रौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। कुलदेवतालाई कतिको पूजा गर्नुहुन्छ, पूजा गरिरहनु भएको छ भने ठिक छ, गर्नुभएको छैन कहिलेकाहीँ 2 वर्ष, 3 वर्ष, 1 वर्ष, 6 महिना कहिले हुन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नुहोस्। बाह्रौँ स्थानमा बृहस्पति छ। सानोतिनो पुलिस केस पनि आउँछ भन्छ, आयो कि आएन, 4 लेखिया छ। बाह्रौँ स्थानको बृहस्पतिले धन दिन्छ, धन प्राप्ति हुन्छ, तर हातमा एक सुक्को टिक्न दिँदैन। अब तपाईँले भन्नुभयो 36 साल, अब तपाईँ 36 सालले अहिले तपाईँ 42-43 वर्ष हुँदै हुनुहुन्छ। 42-43 वर्षमा तपाईँलाई कुन ग्रह चल्दैछ? अब उता माथि चाहिँ 38 वर्षदेखि 55 वर्षमा बुध ग्रह चलेको छ। बुध ग्रह भाग्यस्थानको बुधले शुभ फल दिइरहेको छ। उता 46 वर्षसम्म पनि बुधै चलेको छ, दुवै ठाउँ बुध चलेको छ। र 45 वर्षमा, 41 वर्षदेखि 45 वर्षमा भरामरी ग्रह चल्दैछ, मङ्गल ग्रह चल्दैछ। जागिर छुट्नु, जागिरबाट टाढा टाढा हुनु, घरमा आफन्त कोही मान्छेको केही समस्या आउनु, आफैलाई रोगी बनाउनु, आफैलाई कुनै अपरेसन गराउनु। 45 वर्षमा भाग्यस्थानको मङ्गल चल्दैछ। भाग्यस्थानको मङ्गलले भोग भङ्ग गरी हानि नोक्सानी गर्छ। सर्जरी गराउनु, अपरेसन गराउनु, बिरामी गराउनु, दुर्घटना गराउनु, चोटपटक लाग्नु। त्यसो भएको हुनाले राहु र शनि सराफिक योग तपाईँको पेट सम्बन्धी ग्यास्ट्रिक सम्बन्धी केही समस्या चाहिँ देखिन्छ। किन भन्दा सराफिक योगले खाना पाचन प्रक्रियामा समस्या आउँछ, भविष्यमा रोगी ऋणी बनाउँछ। त्यसो भएर यी ग्रहका शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोस्, जीवन सफल हुन्छ। सूर्य र मङ्गल ज्वालायक, राहु र केतु कालसर्पयोग, राहु र शनि सराफिक योग। सराफिक योग भनेको त बहुत डेन्जर हो, त्यसो भएर अगाडि बढ्नै दिँदैन। त्यो अब तपाईँले बुझ्ने हो, हामीले भनिदिने हो, तपाईँले बुझ्ने हो। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, आफ्नो विगत वर्तमान भविष्य के छ बुझ्नुपर्छ। अब तपाईँको विदेश जाने ग्रह पनि छ, अब विदेश गएर घुमेर आउनुभयो कि नत्र इन्डिया दिल्ली गएर दोष मेट्नुभयो कि त्यो अब मलाई के थाहा। त्यसरी लग्न स्थानमा राहुले शनिले विदेश पनि लैजान्छ, त्यो अब तपाईँ विचार गर्ने हो। तपाईँ 25 वर्षमा तपाईँको भाग्य उदय भयो, 25 वर्षभित्र जागिर खाइसक्नुपर्ने, पढेर सिद्ध्याउनु पर्ने, छोरा जन्माइसक्नुपर्ने, बिहा गरिसक्नुपर्ने, घर बनाइसक्नुपर्ने, के गर्नुपर्ने हो। तपाईँको 25 वर्षमा एउटा ग्रहले भाग्य स्थानको सूर्य र बुधले भाग्यस्थानको सूर्यले सरकारी जागिर नै खाने हो। यस्तो मान्छे उच्च अधिकारी बन्थ्यो, राष्ट्रपति योग परेको छ, अब के गर्नुभयो? सराफिक योग बुझ्नु भएन होला बेलैमा, गाउँतिरको ज्योतिषले हेराउनु भयो होला, अब कस्तो ज्योतिषलाई हेराउनु भयो, कुन कुन ग्रह परेको छ भनियो। गाउँघरतिरको ज्योतिषले त्यही राहु केतु शनिको मात्र विधि गर्न जानेको छ, अरू केही पनि जानेको छैन। सूर्य ग्रहसँग कुन मिलेपछि कुन ग्रह मिले सूर्यग्रहण दोष हुन्छ, जन्म दिने मातापितालाई छिटै गुमाउँछ, जन्म दिने मातापिताको सर्जरी अपरेसन गराउँछ, सन्तान नहुने ग्रह कुन हो, सन्तान कुन ग्रह सन्तान स्थानमा गएर बसेपछि के समस्या आउँछ, रोग कुन स्थानको ग्रहले बताउँछ, त्यो थाहा छैन। उही राहु केतु रहेछ, तपाईँलाई राहु केतु शनि बस, राहु केतु शनि बस। राहु केतु शनि ग्रहले आफ्नो घरमा बसेको रहेछ, उच्चको रहेछ भने शुभ फल दिन्छ, त्यसको कुनै विधि प्रक्रिया गर्नु पर्दैन। अब त्यो बुझ्ने नबुझ्ने कति दर्शकवृन्दको। अब ज्योतिष भनेर ज्योतिष सबै ज्योतिष हुँदैनन् के अरे, त्यो विचार गर्ने हो। अब कुनै डाक्टर भगवान हुन्छ, कुनै डाक्टरले कसै मान्छेलाई चेक गराउनु गयो भने अपरेसन गरिदिएछ, कुनैको चाहिँ जिन्दगी बर्बाद भएको छ। कुनै डाक्टरले तपाईँले चेक गराउन आउनुभयो, ठिक छ यति दिन औषधि खाएर हेरौँ, तपाईँले औषधि खाएर ठिक भयो भनेपछि भइगयो, भएन भने अपरेसन गरौँला भन्छ। कुनै डाक्टर भगवान पनि छ के अरे, कुनै डाक्टर अपराधी पनि छ। त्यसो भएर सबै मान्छेको मन विचार मनस्थिति एउटै हुँदैन, मानिस विभिन्न प्रकारका हुन्छन्। कुनै स्वार्थको लागि, कुनै धनको लागि अगाडि बढिरहेका हुन्छ। त्यसो भएर त्यो बुझ्नुपर्छ आफूले, मेरा दिन दशा ग्रह मेरो समय परिस्थिति कस्तो आउँदैछ त्यो बुझ्ने हो। त्यो नबुझ्यो भने दुःख कष्ट हानि हुन्छ। अरू कुनै नराम्रो ग्रह चल्नु, नराम्रो ग्रह चलिरहेछ भनेर चाहिँ डराउनु पर्दैन। नराम्रो ग्रह कुन कोठामा बसिया छ, कति डिग्रीको कोण बनाएको छ, उचो छ कि निचो छ कि बक्री छ कि अस्त छ कि मार्गी छ कि उदय छ कि अस्त छ, त्यो बुझ्ने हो। अब त्यो 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रह जान्दैमा ज्योतिष बन्ने त होइन के अरे। त्यसो भएर तपाईँहरू 14 अञ्चल 77 जिल्लामा हस्पिटल छन्। विभिन्न टाढा दुर्गम क्षेत्रका मानिसहरू काठमाडौँ आएर उपचार गर्नुहुन्छ, काठमाडौँका मान्छेहरू विदेश गएर उपचार गर्छ। त्यसो भएर के छ भन्दा विश्वास छैन नि। त्यसो भएर अब सफल असफल हुने हो। त्यसो भएर मन वचन कर्मले नै मानिसलाई सफल बनाउँछ। कर्म गरेपछि फल प्राप्त हुन्छ। त्यसो भएर म कस्तो बन्ने, के बन्ने, समयमा मेरो थाहै जागिर छ छैन, छ होइन, के विधि प्रक्रिया गरेर हुन्छ। अब अस्थायी जागिर भइरहेको मान्छेलाई थाहै जागिर नहुने हुन्छ? हुन्छ नि। ग्रहले थाहै जागिर नखा भनिरहेछ, अनि के गर्ने? त्यो भएर तपाईँहरूका ग्रह दशा नै यस्तै छन्। त्यसो भएर आफ्ना ग्रह दशा भाग्य कुण्डली के छन् बुझ्नुपर्छ। ग्रहले राजा भन्दैन, नेता भन्दैन, मन्त्री भन्दैन, न्यायाधीश भन्दैन, वकिल भन्दैन, ज्योतिष भन्दैन, डाक्टर भन्दैन, पाइलट भन्दैन। चिनाको कुण्डलीमा तपाईहरुको चन्द्रमासँग राहु केतु शनि गएर पञ्चम स्थानमा, सप्तम, आठौँ, नौौँ र बाह्रौँ स्थानमा गएछ भने अल्प आयु हुन्छ, छिटै मृत्यु हुन्छ तपाईको। लग्न स्थानमा बृहस्पति छ, बृहस्पतिले पूर्ण आयु दिन्छ, शत आयु दिन्छ, 105 वर्ष आयु त दिन्छ। तर अष्टम स्थानमा चन्द्रमासँग राहु मिल्यो भने छिटै मृत्यु गराइदिन्छ चन्द्रमाले। त्यसो भएर ग्रहका योगहरू त्यस्ता हुन्छ। त्यसो भएर कुनै ज्योतिषले भनिदिन्छ लग्न स्थानमा तपाईँको त बृहस्पति छ, तपाईँको त पूर्ण आयु छ, तपाईँ त भाग्यमानी हुनुहुन्न रहेछ भनिदिन्छ। लग्न स्थानमा बृहस्पति छ, भाग्यमानी त बनायो, तर के छ उता चन्द्रमासँग राहु केतु शनि मिलेछ भने अल्प आयु बनाइदियो। त्यसो भएर ती परिस्थिति आफूले बुझ्नुपर्छ। अब हामीले तपाईहरुलाई यिनै विषयवस्तु सम्बन्धी जानकारी गराउँछौँ र जमिनमा बस्ने, जमिन मुनि बस्ने चिजवस्तुहरू पनि छन्, जमिनमा बस्ने प्राणीहरू पनि छन्, अन्तरिक्षमा बस्ने चिजवस्तुहरू पनि छन्। अन्तरिक्षमा ग्रह मण्डल, सौर्य मण्डल, तारा नक्षत्र, तारा पुञ्जहरू, यसरी संसारको निर्माण भएको छ। समुद्रमा बस्ने, जलमा बस्ने, थलमा बस्ने, पृथ्वीमा बस्ने, पृथ्वी मुनि बस्ने। त्यसो भएर यिनै पृथ्वी, संसार, सृष्टि, ग्रह मण्डल, तारा नक्षत्र छन्, यिनीहरूले नै सफल असफल बनाउँछन् मान्छेलाई। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, कसैको जन्म समय नै पत्ता लाग्दैन हुन्छ। अब तपाईँहरूले जन्मेको साल, महिना, गते, समय थाहा भएन, जन्मदिने मातापिताले बिहान हो कि बेलुका हो थाहा भएन भन्नुहुन्छ। अब सूर्य ग्रह लग्न स्थानमा बस्यो भने बिहान जन्म हुन्छ, सूर्य स्थान दोस्रो स्थानमा, तेस्रो स्थानमा, चौथो स्थानमा, पाँचौँ छैटौँमा सूर्य बस्दै गयो, कतिमा बस्या रहेछ, त्यही अनुसारको तपाईँहरूको जन्म समय हुन्छ। अब सूर्य लग्न स्थानमा बसिया छ भने बिहान 4:30 बजेदेखि 6:30 बजेभित्र जन्म भइसक्छ। अब लग्न सूर्य दशम स्थानमा बसेको रहेछ भने बेलुका जन्म हुन्छ। त्यो ग्रहका योगहरू त्यस्ता हुन्छ। लग्न स्थानमा सूर्य बस्यो बिहान भनेपछि 8 बजेदेखि उता फेरि 12औं स्थानमा जान्छ। ग्रहहरू आकाशमा एन्टेलग घुम्छन् भनिरहेछौँ हामी तपाईँहरूले। ग्रहहरू आकाशमा विपरीत दिशाबाट घुम्छ। घडीको सुई क्लच बाई घुम्छ भने ग्रहहरू आकाशमा एन्टेलग घुम्छन्, विपरीत दिशाबाट घुम्छ। कति दर्शकवृन्दहरूले पिपलमा जल चढाउनुहुन्छ, पिपललाई प्रदक्षिणा गर्नुहुन्छ, ग्रहको विधि गर्नुभएको छ, प्रक्रिया गर्नुभएको छ भने तपाईँहरू उल्टो एन्टेलग घुम्नुपर्छ भन्यो भने चाहिँ उहाँहरूलाई के हुन्छ, पच्चे हुँदैन। त्यसो भएको कारणले ग्रह विधि प्रक्रियाहरू आफ्नो समय कस्तो छ त्यो बुझ्नुपर्छ। हामीले तपाईँहरूलाई यिनै विषय वस्तु सम्बन्धी नै जानकारी गराउँछौँ। के छ भन्दा जीवन एउटा पृथ्वीमा जन्मिसकेपछि सुनिश्चित मृत्यु हुन्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, हजारौँ वर्ष शोक र सुर्तामा डुबेर रोए कराए पनि मरेर गएको पृथ्वीको आगमन हुँदैन, मृत्यु सुनिश्चित छ। त्यसो भएर यो जीवन एकचोटि तपाईँको हाम्रो सबैको पृथ्वीबाट देहान्त हुन्छ, फेरि यस्तो जीवन पृथ्वीमा प्राप्त गर्न सकिँदैन। त्यो जीवनलाई कस्तो बनाउने, के बनाउने, कहाँसम्म पुर्याउने, मेरो बाटो घाटो उद्देश्य के छ, मलाई कुन व्यापार लेखेको छ, कुन पेसा लेखेको छ, त्यो मान्छेले बुझ्दैन। त्यसो भएर मानिसले दुःख कष्ट पाउनै पर्छ। त्यसो भएर मान्छेले करोडौँ अरबौँ लगानी गरेर घर जग्गा जमिन किन्छ, विवाह गर्छ, सन्तान जन्माउँछ, तर आफ्नो चिनाको कुण्डली जन्म पत्रिका भन्छ। जन्म भनेको के, कस्तो समयमा जन्मियो, त्यो जिल्ला, त्यो अञ्चल, त्यो क्षेत्र, त्यो देशमा ग्रहका प्रभावहरू कस्ता थिए, अक्षांश, देशान्तर, ग्रहका योगहरू कस्ता थिए, त्यसरी थाहा हुने। त्यसै भएको हुनाले एक दिनमा पनि 8वटा बार बेला हुन्छन्, शुभ, अमृत, लाभ, उद्योग, चर, काल, रोग। अब रोग बेलामा जन्मिएको रोगी हुन्छ, शुभ बेलामा जन्मिएको शुभ ग्रह शुभ फल दिन्छ। त्यसो भएर हामीले त्यो बारे बुझ्नुपर्छ। एकै दिन जन्मियो भनेर हुँदैन। मैले तपाईँहरूलाई भनेको छु, ट्विन्सहरूको पनि चिनाको कुण्डली कहिले पनि मिल्दैन। अब ट्विन्स जन्मियो भनेपछि पहिलो जन्मेको लग्न स्थानबाट उसको फलादेश गर्नुपर्छ, दोर्साको चौथो स्थानलाई लग्न स्थान मान्नुपर्छ। एउटै नाम राशि नक्षत्र त आयो, चौथो स्थानलाई लग्न स्थान मान्नुपर्छ। त्यसो भएर ग्रहका योगहरू त्यस्ता हुन्छ। हामीलाई सफल असफल बनाउने योगहरू त्यही हो। कुनै मान्छे नेपालमा जन्मिन्छ, विदेशमा गएर बस्छ। कुनै नेपालमा जन्मिएको छ, विदेशमा डाक्टर, पाइलट, इन्जिनियर पढ्नु भएको छ, उतै चाहिँ पानीमा डुबेर मरेको छ, उतै विष सेवन गरेको छ, उतै आत्महत्या गरेको छ। त्यसो भएर कुनै मान्छे विदेश गएको छ, विदेशबाट नेपाल फर्केर आएको छ। त्यसो भएर सबैलाई सबैलाई शुभ फल अशुभ फल दिने ग्रहकै then हुन्छ। कुनै मान्छे गरिब हुन्छ, भविष्यमा धनी हुन्छ। कुनै मान्छे सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बन्छ। कसैलाई अचानक धन प्राप्ति हुन्छ। त्यसो भएर पैसा र सफलता आकाशबाट कसैले पनि दिँदैन। त्यसको लागि पृथ्वीमै मिहिनेत गर्नुपर्छ।
त्यसो भएर ग्रहका शान्ति स्वस्ति गर्दैमा तपाईँहरूलाई खान दिन्छ, लाउन दिन्छ, ग्रहकै विधि प्रक्रिया गर्नुहोस्, सम्पूर्ण कुरा धन ध्यान विद्या बुद्धि सम्पत्ति सब दिन्छ भनेर भन्ने ज्योतिष चाहिँ म होइन। किन गर्नुहोस्, कर्म गर्नुहोस्, कर्म गर्दा गर्दै फल प्राप्त भएन भनेपछि किन भएन, के कारणले भएन, मलाई कति कति वर्षमा कुन ग्रह चल्दैछ हेर्नुहोस्, अनि मैले कुन पेसा गर्दा राम्रो हुन्छ त्यो बुझ्नु पर्यो। त्यसो भएर ग्रहले करोडौँ अरबौँ लगानी गरेको छ, ग्रहले नै हानि नोक्सानी पुर्याएको छ। सयौँ बिघा जमिन भएको मान्छेलाई रोडपति पनि बनाइदिएको छ, रोडपतिलाई चाहिँ जग्गा जमिनको मालिक पनि बनाइदिएछ, कुनै सानो कार्यमा हात हालेको छ, कुनै मन्त्रालयको चिफ बनाएको छ। त्यसो भएर अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कन पनि दाउरा बेच्नेका छोरा थिए, तर अमेरिकाको 16औं राष्ट्रपति हुन सफल भए थिए। त्यसो भएर आफ्नो बाटो र उद्देश्य के हो त्यो बुझ्नुपर्छ। अब अमेरिका जापानतिर क्रिस्चियन धर्म मुस्लिम धर्मले पनि ग्रहको विधि गर्छन् कि उनीहरूले आफ्नो संस्कार अनुसार गरिरहेका हुन्छ, हामीले हाम्रो संस्कार अनुसार गरिरहेका हुन्छ। त्यसो भएर त्यो आफूले बुझ्ने हो। अब क्रिस्चियन धर्ममा मानिस मरिसकेपछि उनीहरूले जलाउँदैनन्, गाड्छन्, त्यो पनि एउटा ग्रहकै विधि हो। त्यसो भएको कारणले जस्तो हिन्दू धर्मबाट गरिन्छ क्रिस्चियन धर्मबाट बनिन्छ। त्यसो भएर हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म तीन दाजुभाइ हुन्। तीन दाजुभाइहरूमा आफ्नो पहिचान गर्नको लागि उनीहरूले चाहिँ त्यस्तो प्रक्रिया विधि अपनाउन् भनेर हामीले चाहिँ रामायणमा, भागवतमा, गीतामा पढिरहेका छौँ। त्यसो भएर एउटै घरमा दुई तिनजना भाइ बहिनीहरू भयो भनेपछि एउटै कलरको लुगा, एउटै कलरको चप्पल जुत्ता ल्याइदियो भने कहिलेकाहीँ झुकिन्छ, साटिन्छ। त्यसो भएर हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म भए पनि सबै सफल बन्ने मार्ग नै हो। यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, कहाँदेखि होला?
म काठमाडौँबाट हो गुरु।
काठमाडौँबाट। कसको बारेमा होला भन्नुहोस्?
मेरो छोरीको बारेमा।
छोरीको जन्मसाल महिना कति बताउनुहोस्।
2053 10 28 बिहानको 9:42, जन्म चाहिँ गोर्खा।
2053 10 महिना 28 गते, समय कति अरे? 10 कति भन्नुभयो?
9:42।
9:42 बिहान
हजुर, बिहान गोर्खा।
गोर्खा। ल ठिक छ, हेरौँ तपाईँको छोरीको नाम, राशि, नक्षत्र के आउँछ। 28 गते जन्मिनु भएको छ, सरकारी जागिरमा र चाहिँ टाउको दुख्ने समस्या आउँछ, विचार गर्नुहोस् है।
हजुर।
के गर्नुभएको छ? 53 सालको सरकारी जागिर खानुभयो कि नै? सरकारी जागिरमा त शनि र चन्द्रमा विषेदारी योग परेको रहेछ, गाह्रो बनाउँछ भन्छ त।
छैन हजुर, पढिरहेको छ अहिलेसम्म त।
तपाईँको छोरीको विदेशको यात्रा छ,
हजुर, बाहिरै गएर पढिरहेको छ।
त्यही हो, विदेशकै यात्रा हुन्छ। जहाँ जे लेखाएको छ त्यही गर्नु पर्यो। सोमबारको जन्म मीन राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर हजुर, मिनै हो हजुर।
र तपाईँको छोरी विदेशी नागरिक हो कि कता पठाउनु भएको छ? अस्ट्रेलिया, अमेरिका, जर्मन, बेलायत?
हजुर, अस्ट्रेलिया गएर पढिरहेको छ।
खै अलि गाह्रै छ अस्ट्रेलिया पनि पढाइमा पूर्णता, अस्ट्रेलियाबाट पनि फेरि अर्को देश जाने पनि परेको रहेछ कि। ठिक छ।
हजुर।
अलिकति जन्म दिने मातापितालाई हानि नोक्सानी गर्छ, कन्यादान दिने सासू ससुरालाई विवाहमा भन्छ त विवाह भएको छैन,
छैन हजुर, छैन।
अलिकति विवाह हुन गाह्रो रहेछ। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस् त, धन्यवाद। उहाँले भन्नुभएको छ 2053 साल 10 महिना 28 गते सोमबार जन्मिनु भएको छ। पूर्वभाद्र नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। पूर्वभाद्र नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। जबाट, झबाट, यहाँबाट, दिबाट पनि राख्नुहुन्छ, चीबाट पनि राख्नुहुन्छ, तर मीन राशि आउँछ, मिनै राशि हेर्नुहोला। अब तपाईँको छोरीको के छ भन्दाखेरिमा नेपालको बसाइ चाहिँ सम्भव छैन, तर तपाईँले ग्रहका शान्ति स्वस्ति गर्नुभयो भने त ठिकै होला, नत्र भनेपछि अलिक गाह्रै छ। लग्नस्थानमा शनि छ, लग्नस्थानको शनिले विदेशकै यात्रा गराउने हो, विदेशी नागरिक नै बन्ने हो। लग्नस्थानमा चन्द्रमा छ, ज्ञानी छ, ध्यानी छ, मान्छे विद्वान छ, डाक्टर पढ्नु, पाइलट पढ्नु, इन्जिनियर पढ्नु, टेक्निकल सम्बन्धी पढ्नु। लग्नस्थानको चन्द्रमाले ज्ञानी पनि बनाउँछ, ध्यानी पनि बनाउँछ, ह्यान्डसम बनाउँछ, दामी बनाउँछ, हाइट वेटमा कुनै समस्या। शनि र चन्द्रमा विषधारी योग पछि विषधारी योगले डिप्रेसनमा आउनु, तनाव लिनु, टेन्सन लिनु। शनि र चन्द्रमा विषधारी योग आफैले सुसाइड गर्नु, पानीबाट ज्यान तलमाथि हुनु। शनि र चन्द्रमा विषधारी योगको शान्ति गर्नुहोस्। केतु र चन्द्रमा चन्द्रग्रहण दोषले जन्म दिने मातापितालाई छिटै गुमाउनुपर्छ। आफ्नो श्वास प्रश्वासको जेन्डिस, कमलपित्त, निमोनिया समस्या आउँछ, हातमा धन पैसा टिक्दैन, बहुत खर्च गराउँछ। केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। केतु र चन्द्रमा चन्द्रग्रहणले अल्प आयु पनि गराउँछ। केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। केतु र शनि प्रेतयोगको शान्ति गर्नुहोस्। यस्तो मान्छेले डिबी लिँदाखेरि, एमआरपिआर लिँदाखेरि बहुत समस्या आउँछ, धेरैभन्दा धेरै खर्च गर्छ, बहुत मिहिनेत पर्नुपर्छ, सजिलै प्राप्त हुँदैन। तपाईँकी छोरीलाई काला सर्पयोग परेको छ। दोस्रो, तेर्सो, चौथो, पाँचौँ, छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु। पति अन्त्य छ पत्नी, पत्नी अन्त्य छ पति। लग्न स्थानको केतु सप्तम स्थानको राहुले रोगी बनाउँछ, ऋणी बनाउँछ, श्रीमान अपरेसन गरेको बनाउँछ।
त्यसो भएको हुनाले कालसर्पयोगको शान्ति गर्नुहोस्। कालसर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर लगेर जीवन अन्धकार बनाउँछ। अलिकति तपाईँको छोरीको विवाह हुन र सन्तान हुन र एमआरपिआर त लिनुभयो होला, तर बहुत गाह्रो छ। राहु र मङ्गल अङ्गारक योग, अङ्गारकले दुर्घटना गराउँछ, बाइकबाट, स्कुटीबाट। यस्ता मान्छेको घरमा नुहाइधुवाइ गरेर लुगा सुकाउँदा बाथरुममा नुहाउँदै दुर्घटना पनि हुन्छ भनिएको छ। अब गाडी प्लेनको त कुरै छोडिदिनुहोस्। राहु र मङ्गल अङ्गारक योग, अङ्गारक योगले जन्म दिने माता पिताका शरीरका पछाडिका अङ्गहरू दुख्छ, अपरेसन पनि गराउँछ। सप्तम स्थानमा मङ्गल, लग्न स्थान केतु, सप्तम स्थानमा मङ्गल, केही चिज नखाने पेसा पनि बनाइदिन्छ भनिएको छ। त्यसो भएर सचेत रहन भनिहाल्नुहोस्। अब हुन त हो लग्न स्थानमा चन्द्रमा छ, आयु पूर्ण दिइरहेछ, खानुहुन्न होला, तर भविष्यमा त्यस्तो खाने बनाइदिन्छ साथीभाइको लैलैमा लागेर, कुनै पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ। सप्तम स्थानको मङ्गलले। आठौँ नौमा कुनै ग्रह छैन, दशौँमा छैन, 11 स्थानमा चारवटा ग्रह छन्। 11 स्थानका चारवटा ग्रहले कुल दीपकुलको राजा बन्छ, सुखी बन्छ, सम्पन्न बनाउँछ, भद्र भलादमी बनाउँछ। राजनीतिमा लाग्यो भने मन्त्री समेत हुन्छ, कुनै उद्योगपतिमा लाग्यो भने कुनै कमान्डर चिफ पनि हुन्छ। 11 स्थानको सूर्य र बुधले बुधातिथि योग छ, सरकारी जागिर दिन्छ। 11 स्थानको सूर्य र बृहस्पतिले डाक्टर पढ्छ, पाइलट पढ्छ, इन्जिनियर पढ्छ, IT electronic computer पढ्छ। सूर्य र शुक्रले प्राविधिक बनाउँछ निश्चय पनि। त्यसो भएको हुनाले 11 स्थानमा सूर्य र शुक्र, सूर्य ग्रहसँग शुक्र ग्रह दुश्मन ग्रह मिलेको हुनाले सूर्य र शुक्रको पनि विधि गर्छ। 11 स्थानमा चारवटा ग्रह छन्। आय स्थानमा चारवटा ग्रह पुर्याउनु भनेको बडा राम्रो हो। कुल दीपक कुलको राजा भने धनको, विद्याको, बुद्धिको, उद्योगपतिको मालिक हो। त्यसो भएर यी कालसर्प योगको, चन्द्रग्रहणको, शनि र चन्द्रमा विषधारी योगको शान्ति गर्नुहोस्। किनभने यस्ता मान्छेले कुनै डिप्रेसनमा आएर आफैले भविष्यमा कुनै धनको लागि, कुनै इज्जतको लागि, कुनै सन्तानको लागि, कसैको लागि आफैले आफैलाई सुसाइड गर्छ भन्ने छ। त्यसो भएर पानीबाट पनि भयङ्कर डर छ। त्यो अब तपाईँले बुझ्ने हो। मैले भन्ने तपाईँको छोरीको विदेशकै यात्रा छ भन्ने, तपाईँले भन्नु विदेशै छ। ग्रहले के गर्छ त भन्दाखेरि को मानिसलाई कहाँ पुर्याउने हो त्यो गर्छ। अब उसले जानेन बुझेन भनेपछि लग्न स्थानमा तीनवटा ग्रह शनि, केतु, सप्तम स्थानमा राहु, मङ्गल, तीनवटासम्म अपरेसन हुने छ। अब भर्खर 53 सालको भन्नुभएको छ। अब भविष्यमा आफ्ना जीवन सफल बनाउने असफल बनाउने त्यो त आफूले बुझ्ने हो। 53 सालको भनेपछि अब तपाईँकी छोरी 24-25 वर्षको हुँदैछन्। अब 24, 25, 26 वर्षमा तपाईँको छोरीलाई कुन ग्रह चलेको छ? अब 21 वर्षमा शनि चल्या रहेछ माथि, 28 वर्षमा विषमतरीमा बुध ग्रह चलिरहेछ, बुध ग्रहले शुभ फल दिइरहेछ। अब तल 34 वर्षमा पनि बुधै चलेको छ, दुवै ठाउँ बुध चलेको छ। अब 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको छ। तपाईँकी छोरी पढ्नैको लागि, जागिरको लागि विदेश गइसकेपछि विदेशै हुनुपर्छ यो मान्छे। अब नेपाल आए पनि गइहाल्छ। अब 30 वर्षमा सङ्कटा ग्रह छ, यो 30 वर्षमा विदेशै बस्ने मान्छे। 22 वर्षदेखि 30 वर्षमा बिहेको लगन पनि छैन। तपाईँको छोरीको विवाह हुनु पनि अलिक तनावै होला। अब विवाह भए पनि घरबार हुँदैन भन्छ, घरबार भए पनि सन्तान हुँदैन, सन्तान भए पनि सन्तान रहँदैन भन्छ। लग्न स्थानको 2-3 विवाह हुनु, समस्या आउनु, लभ म्यारेजमा सक्सेस नहुनु। 22 वर्षदेखि 30 वर्षमा बिहे गरेपछि गतिलो पनि नहोला। किन भन्दाखेरि सङ्कटा गरेर लग्नको मालिकले ठुलो हानि नोक्सानी गर्छ। लग्नको मालिक चलिरहेछ, विदेशै छ, विदेशी डलर कमाइरहेछ, धन छ, विद्या छ, बुद्धि छ, तर भविष्यको लागि यी ग्रहका शान्ति स्वस्ति गर्नु भने राम्रै हुन्छ। 11 स्थानमा चारवटा ग्रह कुलदीपक कुलको राजा नै बनाउँछ भन्छ। कुलमा सर्वश्रेष्ठ धनी विद्वान उद्योगपति बनाउँछ। ग्रहका विधि गरे, ग्रहका विधि नगरे छिटै श्रीमानको मृत्यु, सन्तान हानि नोक्सानी, कालसर्पयोग, राजा वीरेन्द्रको जस्तै त्यस्ता त्यस्ता समस्याहरू आउने, त्यो बुझ्ने हो आफूले। राजा वीरेन्द्रलाई पनि भारतमा ठुला विद्वान ज्योतिषीहरूले तपाईँलाई कालसर्पयोग परेको छ, शनि र मङ्गल एकै ठाउँ परेको छ, सामूहिक मृत्यु हुन्छ भनेका थिए, मानेन। त्यसो भएर मानिसले विवेकका कुराहरू कहिले पनि विचार गर्दैन। त्यो अब तपाईँहरूको इच्छाको कुरो, मैले जस्तो देखिन्छ त्यस्तै बताइदिने हो। मैले अन्य ज्योतिषहरू जस्तो झुट्टा आश्वासनहरू बाँड्ने होइन। किन भन्दाखेरिमा मैले 2-4 दिनको लागि कसै मानिसलाई भुलाउन आवश्यक पनि छैन। यो मेरो जीवनभरिको पेसा नै यही हो। त्यसो भएर आफूलाई आफ्नो कार्यमा अवरोध आउने काम कहिले पनि गर्नु हुँदैन। त्यसो भएर मानिस कस्तो बन्ने, कहाँ पुर्याउने ग्रहकै then हुन्छ। एउटा मानिस नेपालमा जन्मिन्छ, विदेशी नागरिक बिहा गर्छ। किनभने ऊ अमेरिकामा जन्मिने नागरिकसँग बिहा गराउने, उसको अमेरिकामा जन्मिने मानिसको नेपालमा जन्मिने मानिसको ग्रहका योगहरू उस्तै उस्ता भयो भने बिहा हुन सक्छ, नत्र सम्भव छैन। जन्मिने मानिस भएर त्यो तपाईँहरूले बुझ्ने, को मानिसलाई कहाँ पुर्याउने, को मान्छेलाई सरकारी जागिर दिने, को मान्छेलाई गरिब बनाउने, कोलाई रेडी बनाउने, कोलाई अपाङ्ग बनाउने, कोलाई दुर्घटना बनाउने, कसैलाई सन्तानै नदिने, कसलाई अल्प आयु गराउने। तपाईँहरू भन्ने गर्नुहुन्छ नि, कसैसँग कुरा मिलेन, विवाद आयो, डिसेस भयो, अथवा कुनै सरुवा भयो, बढुवा भयो, विभिन्न समस्या आयो भने कस्ता ग्रह दशा रहेछन् है हाम्रा, के भएर नभएको होला, ऊ मसँग भएको मान्छे बढुवा भइगयो, म हुन पाइनँ, म पछाडि पनि के होला है मेरो भाग्य भन्नुहुन्छ। त्यतिखेर तपाईँहरूलाई थाहा हुन्छ नि, त्यतिखेर त भाग्यका कुरा गर्नुहुन्छ, त्यतिखेर ग्रहका कुरा गर्नुहुन्छ।
कतिखेर चोट लाग्यो, दुर्घटना भयो भनेपछि भाग्यका कुरा गर्नुहुन्छ, त्यतिखेर ग्रहको कुरा, कस्ता ग्रह दशा रहेछन् मेरा भन्नुहुन्छ। तर त्यहाँभन्दा अगाडि मेरा ग्रह दशा के छन् बुझ्न चाहनुहुन्छ तपाईँहरू? चाहनुहुन्न। त्यहाँभन्दा अगाडि त तपाईँहरूलाई कसैले चलाउनै सक्दैन, त्यहाँभन्दा अगाडि त तपाईँहरूले कसैले विश्वासै गर्नुहुन्न। त्यो अब तपाईँहरूको विवेकको कुरो, बुद्धिको कुरो। त्यसो भएर तपाईँहरूले जीवनमा ठुलो हानि नोक्सानी पाउनुपर्ने। अब कुनै मान्छेको 35 वर्ष, 36 वर्ष, 40 वर्ष भएको छ, विवाह नै भएको छैन। उसको समयले नभ्याएको कि ग्रह दशाले नदिया हो कि उसका योगहरू त्यस्तै विवाह नै नहुने हुन् कि, त्यो आफूले बुझ्ने हो। समय छँदै मैले भन्छु पृथ्वीमा तीनवटा चिज कहिले पनि प्राप्त हुँदैन, लाइफ, टाइम, चार्ली। त्यसो भएर यो कलियुग हो। कलियुगमा के हुन्छ भने विकास पनि हुन्छ, विनाश पनि हुन्छ, विकृति पनि हुन्छ। मानिसले के गरिरहेको छ भन्दाखेरि जिउँदैछ मान्छे, उता युट्युबमा कमेन्टमा गएर रिप लेखिरहेछ, कस्तो विद्या बुद्धि भएको मानिस हो, कस्तो घरको हो। त्यसो भएर मानिस जिउँदैछ, उता रिप लेखिदिएछ, श्रद्धाञ्जली दिएछ भनेपछि मान्छेले त्यस्ता त्यस्ता विकृति विसङ्गति लेख्न पनि आउँछ। तर मान्छे विकृति विसङ्गतिमा मात्र लाग्छ। यो कलियुग हो। धर्म गर्न, कर्म गर्न, धर्म गर्ने, कर्म गर्ने, सत्कर्म गर्ने मानिसहरू पनि छन्। तर के छ, विकृति विसङ्गति गर्ने मान्छेले उनीहरूलाई असर पुर्याइरहेका छन्, सत्कर्म गर्ने मानिसलाई उनीहरूले असर पुर्याइरहेका छन्। त्यसो भएर समाजको लागि, राष्ट्रको लागि, देशको लागि, हितको लागि काम गर्ने मान्छेलाई अपराधीहरूले ठुलो हानि नोक्सानी पुर्याउँछ, किनकि उनीहरूले सहनै चाहँदैन। त्यसो भएर सामाजिक अभियन्ताहरू ठाउँ ठाउँमा कुटिनुपर्ने कारण त्यही हो। कुसंसार कुगतिमा जन्मेका मानिसहरूले के गर्छन् त, सफल मानिसलाई पनि असफल बनाइदिन्छ। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। राम्रो छु, राम्रो छु, समाजको लागि, राष्ट्रको लागि केही गर्छु भन्दा भन्दै पनि दुश्मनहरू लाग्छन्। त्यही नै अपराध हो, त्यही नै तपाईँका ग्रहहरू। त्यसो भएर छैटौँ स्थान, अष्टम स्थानको मालिक र लग्नको मालिक चौथो स्थानमा गएर बस्यो भने राम्रै मानिसलाई पनि दुश्मनहरू लाग्ने गर्छ। सोच्दै नसोचेका मानिसहरूले दुर्घटना गराइदिन्छ। त्यस्ता तपाईँहरूका योगहरू हुन्छन् चिनामा। त्यसो भएर त्यो तपाईँहरूले बुझ्ने। यस्तै भन्दै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 9868163536, 9869936650 रहेको छ। यस टेलिभिजनको स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरू सम्पर्क राखेर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासन पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दुधरा योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद। नमस्कार, धन्यवाद।